सम्पूर्ण दर्शकवृन्द नमस्कार, म अयान यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत गर्दछु। आजको मुख्य समाचार। गत मङ्सिर 22 गते सिराहाको कर्जन्हा नगरपालिकामा 17 वर्षीय किशोरी अबिना वैद्यको हत्या प्रकरणमा धनुषाका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार प्रेम प्रस्ताव, आपसी शङ्का र ईर्ष्याका कारण यो घटना भयावह बनेको हो। घटनामा संलग्न रहेको आरोपमा धनुषा जिल्लाको सिरेश्वर नगरपालिकाका 3 निवासी करिब 45 वर्षीय रामबालक चौधरी पक्राउ परेका छन्। अबिना शव कर्जन्हा नगरपालिका 2 स्कुल टोल नजिकैको कमला सिँचाइ नहरबाट करिब 15-20 मिटर तल झाडीमा अत्यन्तै विभत्स अवस्थामा फेला परेको थियो। घटना भएपछि जिल्ला प्रहरी कार्यालय सिराहाबाट परीक्षक अनन्तराम शर्माको नेतृत्वमा टोली घटनास्थलमा पुगेको थियो। शवलाई पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको थियो। पोस्टमार्टमपछि मृतक कर्जन्हा नगरपालिका 1 बल्टियाकी 17 वर्षीय अबिना वैद्य भएको पुष्टि भएको अनुसन्धानका क्रममा रामबालक चौधरी शङ्कास्पद देखिएपछि उनलाई पक्राउ गरी अदालतबाट म्याद थप गरी सोधपुछ भइरहेको प्रहरीले जनाइएको छ। प्रहरीका अनुसार मङ्सिर 21 गते राति चौधरी पोर्ताहा क्षेत्रको एक होटलमा मदिरा सेवन गरिएका फेला मृतक किशोरीसँग मोबाइल फोन मार्फत पटक पटक सम्पर्क भएको थियो। सोही राति करिब 8:30 बजे भेट्ने सहमति भएपछि अबिना करिब 9:30 बजे चौधरीको डेरा कोठामा पुगेकी थिइन्। त्यसपछि उनीहरू कमला नदी किनार हुँदै विद्यालय अगाडिको पोखरी नजिकको सुनसान स्थानमा भएका थिए। प्रहरीको दाबी अनुसार दुवैबीच सहमतिमै शारीरिक सम्बन्ध भएको देखिएको छ, तर विवाहको प्रस्ताव, आपसी अविश्वास र ईर्ष्याका कारण उनीहरूबीच पहिलेबाटै विवाद हुँदै भएको र सोही विवादले घटनाको रात हिंसात्मक रूप लिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। विवादकै क्रममा आवेगमा आएर चौधरीले अबिनाको घाँटी ढिचेर हत्या गरेको प्रहरीको निष्कर्ष छ। घाँटी ढिचेपछि ढुङ्गाले अनुहारमा प्रहार गर्दा किशोरी बेहोस भएकी र त्यसपछि झाडीमा तानेर ढुङ्गाले अनुहार किची ज्यान लिएका प्रारम्भिक अनुसन्धानमा खुलेको छ। घटनापछि चौधरी शव त्यही छाडेर फरार भएका थिए। प्रहरीले घटनामा अन्य कोही संलग्न छ कि छैन भन्ने विषयमा पनि थप अनुसन्धान जारी रहेको जनाइएको छ। तपाईहरू हेर्दै राख्नुहोला जानकी समाचार। धन्यवाद।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।